आज चाहिँ म साथीहरू रहु माछा बनाउँदैछु। टक्क यसलाई चाहिँ अब म नुन अलिकति स्वादअनुसार राखेर अनि बेसार राखेर नुन र बेसारमा मात्र मोल्छु ल। यसलाई नि तार्नको लागि। आज चाहिँ माछाको कसरी मिठो रस बनाउने भनेर तपाईँहरूलाई म छोटो र मिठो एकदम सर्टकट रेसिपी पनि राखिदिन्छु है। अब यसलाई चाहिँ मजाले मोलेर म आधी घन्टा जति म्यारिनेट गरेर छोडिदिन्छु। ल, तेल चाहिँ यहाँ पत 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 भइसक्यो माछा खार्नको लागि। अब म सट्ट माछालाई माछा चाहिँ मजाले फ्राई हुँदैछ ल। यसरी मजाले फ्राई गर्नुपर्छ अनि चाहिँ दामी हुन्छ सुप पनि। माछा चाहिँ मजाले फ्राई भइसक्यो। अब म यसलाई झिकिदिन्छु ल। स्टार जस्तो पो भएछ, सबै जोडिएछ, जे भए पनि राम्रोसँग फ्राई भएको छ। अब यसलाई म टक्क राखिदिन्छु अनि यसमा फेरि अब चाहिँ टाउको पालो फ्राई गर्ने। टाउको चाहिँ बवालै मिठो हुन्छ। माछाको टाउकोमा चाहिँ एकदम दिमागलाई सुजिलो बनाउँछ र माछाको टाउको खायो भने भन्छन् हाम्रो बुढापाकाहरूले। अब चाहिँ बबाल सुप बनाएर तपाईँहरूलाई पनि रेसिपी राखिदिन्छु ल। यहाँ चाहिँ माछा पकाउनको लागि मैले मसलाहरू तयार गरेको छु। यो चाहिँ भयो जिरा, अदुवा, लसुन अनि यो छ तोरी छ ल माछाको मसलाको लागि। यहाँ छ प्याज, यो भयो हरियो प्याज, अनि यो भयो टमाटर, यहाँ भयो हरियो खोर्सानी। ल अब चाहिँ म प्याज राखिदिन्छु। अब यसमा चाहिँ हरियो प्याज, यसलाई पनि मजाले चलाउने। यसमा अब मसला हालिदिने अनि यसलाई पनि राम्रोसँग चलाउने। अब यसमा चाहिँ टमाटर, अब यसलाई चाहिँ मजाले पाक्न दिने ल। बेसार हाल्ने, नुन पनि हाल्ने, अब यसलाई चलाउने अनि यो मजाले पाक्छ। मसला चाहिँ मजाले पाक्यो है। मसला पाकेन भने चाहिँ फेरि अलिक नमिठो हुन्छ क्या, ठुस्स मसला गनाउँछ। त्यही भएर मजाले मसला पकाएपछि अब यसमा चाहिँ जल यसरी अर्पण गरिदिने। मलाई चाहिँ माछाको पातलो रस मनपर्छ, त्यही भएर म चाहिँ अलिक धेरै हाल्छु ल पानी। माछाको रस चाहिँ उम्लियो मजाले। अब यसमा चाहिँ टक्क फ्राई गरेको पिसहरू सट्ट राखिदिने अनि यसलाई 10-15 मिनट उम्लिन दिनुपर्छ ल। माछाको रस चाहिँ मजाले उम्लियो, हेर्नुहोस् कस्तो राम्रो भएको छ, हेर्दै खाउँ खाउँ लाग्ने। तपाईँहरू पनि यसरी नै पकाएर खानु होला ल। अब यसो सट्ट माथिबाट हरियो धनियाँ छर्किदिन्छु। अब चाहिँ माछा पाक्यो है। ल अब चाहिँ खाना खाने है।
नमस्ते साथीहरू, सम्पूर्ण साथीहरूलाई चाहिँ मेरो युट्युब च्यानल फुडी आजामा धेरै धेरै स्वागत छ ल। फेरि तपाईँहरू समक्ष अर्को नयाँ भिडियो लिएर म चाहिँ आइसकेको छु। आज चाहिँ बनाएको छु मैले फिस करी है। सबैजना साथीहरूले गाली गर्नुहुन्छ मलाई, कति गम गम यति यति पकाएर मिठो मिठो आफू मात्र खाने, हामीले चाहिँ त्यो खानेकुरा कसरी पकाउने हामीलाई थाहै छैन। यसो अलिकति छोटो मिठो रेसिपी पनि राखिदिनु भयो हामी धेरै खुसी हुन्थ्यौँ भन्नुभयो। र मेरो अफिसको साथीहरूले मलाई एकदमै गाली गर्नुभयो। आज मेरो दुई चारजना साथीहरूसँग पनि मेरो डिस्कसन भएको थियो, रेसिपी पनि छोटो राख्नुभयो एकदम राम्रो हुन्छ भनेर। त्यही भएर आज चाहिँ मैले सानो चट्ट परेको राम्रो माछाको रेसिपी पनि राखिदिएको छु, त्यसलाई हेरेर तपाईँहरू पनि ट्राई गर्नु होला ल। आजको खानाको चाहिँ मेरो एक थाल छ यहाँ, एक रास है। अनि खानामा चाहिँ छ यहाँ माछाको टाउको भइहाल्यो, लट्टेको साग अहिले सिजन छ है, साग त एकदम खानुपर्छ, मलाई त एकदम मनपर्छ, तपाईँहरू पनि खानु होला, हेल्थको लागि राम्रो हुन्छ। काँक्रो भयो, यहाँ चाहिँ करेला आलु, यहाँ चाहिँ छ दुई बटुका माछाको सुप, किनभने भातको रास पनि धेरै ठुलो छ है, पछि मुस्ता मुस्दै झोल पुगेन भने त दौडेर को किचनमा जाने, त्यही भएर अहिले व्यवस्था गरिहालेको। ल साथीहरू, ढिलो नगरिकन अब म चाहिँ माछाको रससँग ततातो तातो भात खान सुरु गर्छु ल। तपाईँहरू पनि खाना आँट्नु भएको छ भने आउनुहोस्, सँगै खाउँ भन्न चाहन्छु। ल सागसँग अब माछाको सुप यो गरौँ ल, लिएँ ल। सुप त माछा खाँदा चाहिँ एकदम केयरफुल्ली खानुपर्छ, किनभने सानो सानो काँडाहरू हुन्छ, अड्किन सक्छ। आनन्दले मजाले केलाएर खाने गर्नुपर्छ।
फुटी अचारलाई चाहिँ धेरैभन्दा धेरै माया गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला प्लिज। तल बेल आइकन छ, सम्पूर्ण नयाँ भ्युवर्सहरूले चाहिँ प्लिज बेल आइकन बजाइदिनु होला भन्न चाहन्छु ल। मेरो रिक्वेस्ट चाहिँ तपाईँहरूलाई, र धेरै सेयर पनि गरिदिनु होला आफ्नो साथीभाइहरूलाई। अनि आज चाहिँ नयाँ छोटो मिठो रेसिपी राखेको छु, कस्तो छ कमेन्ट बक्समा चाहिँ प्रतिक्रिया पनि दिनु होला है।
आङखुडे बाङखुडे हड्डी हुन्छ, होसियार भएर खानुपर्छ, नभए त ओठ जिब्रो सबै घोचिदिन्छ। ल, टाउको पनि बजाइयो। खाइसकेँ, सबै चाचीचुटी खाएँ, एकदम मिठो भयो है। तपाईँहरूले पनि मेरो भिडियो हेरेर पक्कै पनि इन्जोय गर्नुभयो होला भन्ने मलाई लागिरहेको छ। तपाईँहरूले पनि यसरी नै बनाएर खानुहोस्, एकदम स्वादिलो भएको थियो। मैले एकदम मजाले सरेम सरेम खाएँ। तपाईँहरूले पनि यसरी नै खानु होला ल। र तपाईँहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, राम्रोसँग बस्नुहोस्, स्वस्थ रहनुहोस्, तन्दुरुस्त रहनुहोस् भन्न चाहन्छु। र अब हुन त मैले यो आज अघिल्लो दिन बनाएको है, अब यो भोलि अपलोड मात्रै गर्छु, आज अपलोड गर्दिनँ। त्यही भएर भोलि चाहिँ अब माता तीर्थ औँसी, आमाको मुख हेर्ने दिन पनि हो है। म भोलि बेलुका मात्रै हाल्छु यो भिडियो। त्यही भएर चाहिँ आजै तपाईँहरूलाई चाहिँ म सम्पूर्ण माताहरूलाई चाहिँ, जुन आमाहरूलाई चाहिँ म महान आमाहरूलाई चाहिँ यही युट्युब च्यानलबाट चाहिँ धेरै धेरै ह्याप्पी मदर्स डे भन्न चाहन्छु। र हामीहरूलाई तपाईँहरूको आशीर्वाद सधैँ कृपा यसरी नै बनिरहोस्। यसरी नै ममतामयी सम्पूर्ण माताहरूलाई धेरै धेरै शुभेच्छा र धेरै धेरै शुभकामना छोड्दै अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै आज चाहिँ म बिदा हुन चाहन्छु। Bye bye.